बाबा लगावे केरवा केरजनिया हमरो लागी रहे, लागी रहे हो लागी रहे, केरजनिया हमरो लागी रहे, होरिया होरिया। यही नै छ क्या गीत।
यही
हजुर, गीत यही नै हो।
हस्, thanks, हस् हस्।
हस् त, धन्यवाद।
नमस्कार, फिल्मी पार्टी मिडिया हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी कुराकानी गर्न लागिराखेका छौँ थारु फिल्मको इतिहासमा चाहिँ ठुलो योगदान पुर्याएका कलाकार, सर्जक, निर्माता, निर्देशक विका महतोसँग कुराकानी गर्न लागिराखेको छु। र यतिखेर हामी पूर्वी चितवनको चित्रसारी मन्दिरमा छौँ र यसको छुट्टै आफ्नै महत्त्व रहेको छ। यहाँ धेरै फिल्मको चाहिँ मुहुर्त पनि हुने गर्छ र चलचित्रकर्मीको लागि यो एउटा विशेष मन्दिर पनि हो। र हामी विशेष त थारु चलचित्रको बारेमा कुराकानी गर्न लागिराखेका छौँ र चितवनमा थारु चलचित्रको इतिहासको बारेमा पनि केही कुराकानी गर्न लागिराखेका छौँ। विका महतो हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
के छ हालखबर है?
एकदम ठिक छ। हजुर, अब यही त हो नि, अब अरू त हाम्रो के छ र, अब खेतीपाती हो।
केमा व्यस्त हुनुहुन्छ आजकल?
त्यसपछि हामी फुर्सद भयो भने अब फिल्महरूमा अब चाहिँ समावेश हुन्छौँ, भिडियोहरू यही नै हो हाम्रो।
जस्तो विका महतो पुरानो एउटा नाम होइन, थारु फिल्मको एउटा पुरानो नाम होइन, तपाईँले कहिलेदेखि यो क्षेत्रमा चाहिँ तपाईँले सुरु गर्नुभयो, कहिलेबाट?
हजुर हजुर सर धन्यवाद। यो चाहिँ म 15 वर्ष उमेरदेखि नै हामी त्यतिखेर अब नाटकहरूमा, हजुर, म अब कति साल भनौँ भने अब 15 वर्षदेखि नै, हजुर, उमेरदेखि नै यो आफ्नो संस्कृति, यो कलामा एकदम रुचि हुने अनि नाटकहरू गर्ने, त्यस्तै गीतहरू, लोकल गीतहरू गाउने, त्यस्तो गर्दा गर्दा अनि हामी 2057 सालमा मैले चाहिँ एउटा सोनाकै गागरी एउटा भिडियो बनाएँ।
कति सालको कुरा हो? तपाईँ 15 वर्षको उमेरमा?
अनि त्यसलाई चाहिँ छायाङ्कन गर्ने भनौँ न, अब कोरियोग्राफर अब हाम्रो राम रिमाल पनि हुनुहुन्छ, उहाँको पनि पहिलो हो त्यो पनि है।
हजुर हजुर। ए हजुर,
त्यहाँबाट उहाँ चाहिँ अब चर्चित अहिले हुनुभएको छ। अनि त्यसपछि हामी हुनु त मभन्दा नि अगाडि फिल्महरू चाहिँ बनाउनु भएको छ, थारु फिल्म जस्तो महेन्द्र चौधरी कल्पना फिल्म बनाउनु भयो। त्यसपछि हाम्रो हजुर थारु फिल्ममै एकदम पहिलो फिल्म
थारु फिल्म नै हो। ए त्यो बेला चाहिँ तपाईँले के गीत गाउनुहुन्थ्यो?
म गीत गाउँथेँ, तर थिएन, म चाहिँ उहाँहरूसँग कन्ट्याक्ट चाहिँ थिएन, म आफ्नै उसमा थिएँ।
त्यो फिल्म डाइरेक्सनहरू निर्माण गर्नुहुन्थ्यो?
त्यसपछि किशोर सरहरूले अब आस बनाउनु भयो, त्यसपछि रामप्रीतजीहरूले चाहिँ अब दुख बेला हमार बनाउनु भयो, तर आसभन्दा दुख बेला हमार चाहिँ अगाडि हलमा चलाउनु भयो।
आस कि यास?
यास, हजुर हजुर, यही नै हो।
यास भन्छ होइन, यो थारु फिल्म होइन?
अनि त्यसपछि मैले 2063 सालमा 62 सालतिर हामीले विश्वास फिल्म बनायौँ, ठुलै फिल्म।
तपाईँले बनाउनु भयो?
हजुर, निर्माता मै हो।
निर्माता तपाईँ भएर यो थारु भन्ने थारु भाषाकै फिल्म होइन विश्वास, त्यो चाहिँ बनाउनु भयो
हजुर हजुर, विश्वास फिल्म बनायौँ, किनकि अहिलेको युगमा सत्य नभए तापनि तर विश्वास छ, जो माथि विश्वास गर्छ त्यो विश्वासकै भरमा चल्ने हो भनेर त्यसको कहानीहरू मोटामोटी त्यो कहानीहरू लिएर हामीले चाहिँ विश्वास फिल्म बनायौँ। त्यसपछि अनि लगत्तै अब 63 लगभग सालतिर अनि हामीले चाहिँ सत्ययुग बनायौँ।
थारु भाषाकै हो?
हजुर, थारु भाषाकै सत्ययुग। यसले चाहिँ के समेटेछ भने हाम्रो जुन पूर्व चाहिँ पहिलाको चाहिँ घटेको घटनाहरू लिएर मोटामोटी अनि हामीले कथावस्तु बनाएर चाहिँ हामीले बनायौँ। अनि त्यसपछि अनि सानो सानो भिडियोहरू त बनायौँ। त्यसपछि अनि आत्मा फिल्म एउटा चाहिँ कहानी, त्यो आत्मा भनेको चाहिँ त्यो पनि पहिल्यैकै एउटा ऐतिहासिकको अब त्यो पनि कहानी लिएर बनाएको छौँ। अनि त्यसपछि अनि हुनु त योभन्दा अगाडि मोर जिन्दगी बन्यो हो, तर पछाडि चाहिँ सफल चाहिँ भयौँ चलाउनलाई। त्यही तिन चारवटा चारवटा जति मैले चाहिँ निर्माता बनाएर चाहिँ।
आफै निर्माता भएर चाहिँ काम गर्नुभयो।
हजुर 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 बनाएँ।
यहाँले चाहिँ जस्तो धेरै सिनेमा गर्नुभयो, सबैभन्दा मन परेको सिनेमा कुन हो?
हजुर, सबैभन्दा चाहिँ हाम्रो एउटा ऐतिहासिक चाहिँ हाम्रो यो सत्ययुग, हाम्रो भाषामा सतयुग भन्छौँ।
सतयुग।
जुग भनेको पुरानो, सत्य भनेको सत्यदेखि नै हाम्रो चाहिँ यो परम्परा जुन हाम्रो ऐतिहासिक कहानीहरू यसमा चाहिँ समावेश गरेको छ।
त्यो कति सालमा चाहिँ त्यो बनेको हो त्यो सतयुग?
सबभन्दा यो लगभग 63 सालमा बनाएको हो, तर युट्युबमा चाहिँ यो अलि पछिबाटै नै अब।
युट्युबमा आइसक्यो?
हजुर हजुर।
कस्तो हो त्यहाँ इतिहास भन्नुभयो, थारूहरूको इतिहास होइन, त्यहाँ कसरी देखाइएको छ, तपाईँ आफै लगानी गर्नुभयो होइन, यो अलिकति थोरै बताइदिनु।
हजुर। हजुर हजुर। जस्तो कि पहिला कुनै पुलहरू थिएन, कुनै बाटोहरू राम्रो थिएन, नदी तर्दाखेरि डुङ्गामा भन्दैन चढेर पार गर्नु पर्थ्यो। अनि त्यसपछि पढे लेखेको थिएन त्यतिखेर। अनि त्यतिखेर अब जग्गा जमिनहरू पनि कसैले चाहिँ अब त्यो हडपिदियो होइन। अब त्यस्तै त्यस्तै कथावस्तु लिएर सत्य घटनाहरू नै भएको हो हुनु त, तर त्यसमा चाहिँ कथामै आधारित चाहिँ अब हुनुपर्छ भनेर एउटा मान्यता छ। यही नै कुराहरू चाहिँ। अनि त्यसपछि साह्रै जिम्मेदारको छोरा साह्रै हेप्यो, पढे लेखेको छैन, अनि जिम्मेदारको छोरालाई चाहिँ सबै समाजले मिलेर अनिखेर भन्यौँ न अब अर्कै देश चाहिँ जस्तो अब इन्डिया नै एउटा भनौँ न पठाएको चाहिँ त्यसमा चाहिँ कहानीहरू देखिएको छ।
जस्तो यो थारू फिल्महरू चाहिँ बक्स अफिसमा रिलिज हुन अझै सकिराखेको छैन कि, जस्तो अरू सिनेमा जस्तै, नेपाली सिनेमा जस्तै होइन, नेपाल जस्तो विकास बोर्डबाटै पास भएर चाहिँ रिलिज हुन सकिराखेको छैन कि अझ पनि होइन, यो के हो, के बुझ्नु भएको छ त तपाईँले?
हजुर। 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 कारण यस्तो छ, अब त्यतिखेर अब हाम्रो एउटा त्यहाँसम्म पहुँच पनि पुगेन।
बन्न त बनिराखेका छ नि त, चितवनमा पनि हेर्नु त कति बनाउनु भएको छ तपाईँहरूले, हाम्रो किशोरजीहरूले होइन, अरू अरू साथीहरूले बनाउनु भएको छ, अरू निर्माता मेकरहरूले बनाइरहनु भएको छ, तर त्यसलाई चाहिँ बक्स अफिसमा चाहिँ रिलिज हलमा चाहिँ च्यारिटी सो चाहिँ हुने, तर रिलिज हुन भने सकिराखेको छैन, किन हो?
अनि हजुर हजुर। हजुर। हुने। यो कारण चाहिँ जुन आर्थिकको पनि समस्या छ। अब आर्थिक गर्दा गर्दा अब आर्थिकले गर्दाखेरि त्यो त्यहाँसम्म हामीले अलि पुग्न सकेका छैनौँ। त्यहाँ पनि दर्ता गर्ने, काठमाडौँ जाऊ, के के गर्ने, दर्ता गर्नु पाए त वैधानिक हुन्छ, एकदम राम्रो हुन्छ। मनले त गरिरहेछ, अब मन छ हाम्रो एउटा चाहिँ सांस्कृतिक कला देखाउनुपर्छ भनेर, तर त्यसमा चाहिँ जुन आर्थिकको समस्या भएको भएर हामीले त्यहाँसम्म चाहिँ पुग्नु सकेका छैनौँ।
हजुर
यो हाम्रै कमजोरी हो।
हजुर
यो चाहिँ फिल्म हामीले देखाएर कुनै दिन हामी चाहिँ पुग्नु सक्छौँ या हाम्रो साथीहरू पनि त्यहाँसम्म चाहिँ पुग्नु पनि भएको छ, जुन एउटा वैधानिक पनि बनाउनु पनि भएको छ।
हजुर
यही नै कुरा हो आर्थिकै समस्याले गर्दाखेरि।
हजुर। सो थारू चलचित्रहरू धेरै, थारू म्युजिक भिडियोहरू पनि धेरै बनिराखेका छन्। नयाँ नयाँ कलाकारहरूको आगमन कस्तो भइराखेको छ? तपाईँ पुरानो कलाकार हुनुहुन्छ, तपाईँले अब एक दिन छोड्नै पर्यो, अब नयाँलाई चाहिँ हस्तान्तरण गर्न पर्यो। अहिले चाहिँ के छ, नयाँ कलाकारहरूको अवस्था के छ? उनीहरूलाई चाहिँ अब तपाईँहरूले त जसोतसो खटाउनु भयो, उहाँहरूलाई बाँच्ने आधार के छ थारू फिल्म बनाएर, थारू भिडियो बनाएर?
अब उहाँहरू अहिले नयाँ नयाँ युवाहरू हुनुहुन्छ, उहाँहरू अहिले नयाँ नयाँ चाहिँ अब चाहिँ जुन प्राविधिमा अब चलिरहनु भएको छ, उहाँहरूको चाहिँ अलि आधुनिक भन्दैन हिसाब किताबले चलिरहनु भएको छ। जुन हामी चाहिँ म एउटा चाहिँ पुरानो एउटा चाहिँ भएको भएर मेरो चाहिँ जति गीतहरू, कहानीहरू, जुन फिल्महरू इतिहासकै एकदम संस्कारकै चाहिँ हामीले चाहिँ बनाइरहेको छौँ। मलाई मनपर्ने पनि त्यही, जुन ऐतिहासिक चाहिँ हामीले बनायो भने त्यो रहिरहन्छ। यो आधुनिक भनेको त सबैले यो आधुनिक त अब देखिरहेछ, गरिरहेको छ। मेरो गीतमा जस्तो अहिले सुन्दर चितवन भनेर एउटा गीत भिडियो बनाएको छु।
कहिले बनाउनु भएको
भयो त्यही 1-2 महिना भयो।
गीत हो?
हजुर, गीत हो। भिडियो के अरे हामीले छोडिसकेका छौँ युट्युबमा। यसले चाहिँ चितवनको थारूलाई समेटिएको छ, अनि सौराको जुन पर्यटकलाई समेटिएको छ, जुन चितवनको जुन धार्मिक स्थलहरूलाई समेटिएको छ, यही समेटिएर चाहिँ अब बनाएको छु मैले। यसमा कुरो के आयो भने म पनि दङ्ग परिरहेको छु। एउटा म ऐतिहासिक संस्कार संस्कृतिको म गीतहरू भिडियोहरू बनाउँछु। मेरो चाहिँ त्यतिखेर अहिले त्यो गीतहरू फिल्महरू धेरै हाम्रो चाहिँ अब दर्शकले त्यति मन नपराएको हो कि, त्यो खोजमा अब पहुँच नभएको हो कि भनेर चाहिँ म एकदम चिन्तामा छु।
जस्तो थारू बाट थारू सर्जकहरू छन् धेरै, अथवा यहाँ गीतहरू भिडियोहरू बनाइरहँदा त्यसले चाहिँ चितवनको पर्यटन विकासमा चाहिँ कतिको टेवा पुऱ्याइराखेको छ?
हजुर।
के फाइदा छ अब चितवनलाई, के फाइदा छ यहाँका चाहिँ पर्यटन क्षेत्रलाई के फाइदा छ? सुटिङहरू धेरै पर्यटन क्षेत्रमा भइराखेको हुन्छ।
अब चितवन भनेको एकदम पर्यटकीय क्षेत्र हो। जस्तो कि हाम्रो अब सौरा यसै भइहाल्यो, माडीमा तपाईँ धार्मिक स्थलहरू छ, सुमेश्वर गढीहरू छ, त्यस्तै हाम्रो चाहिँ यता उपरदान गढी छ। धेरै हाम्रो चाहिँ एकदम विदेशीहरू अथवा नेपाली विदेशी स्वदेशी सबै हेर्ने एउटा चाहिँ लायकको ठाउँ हो चितवन। यो चाहिँ एकदम पर्यटकीय नै एकदम क्षेत्र हो। त्यो चाहिँ यसको बारेमा चाहिँ म एकदम खुसी छु।
होइन, कसरी सहयोग पुऱ्याइराखेको छ थारू गीतहरूले?
थारु गीतहरू चाहिँ अब हजुर, कोही गीतहरू अब नहोला, तर धेरै जस्तो चाहिँ हाम्रो चितवनकै जुन एउटा संस्कृति सम्बन्धी, जुन यो वेशभूषा सम्बन्धी, त्यही हामीले चाहिँ झल्काइरहेको छौँ।
प्रमोट गरिराखेको छ? ले सङ्घर्ष गर्दाखेरि कुन गीतबाट चाहिँ तपाईँले सुरुमा सङ्घर्ष गर्नुभयो?
हजुर।
तपाईँको यात्रा चाहिँ गीत सङ्गीत यो कला क्षेत्र फिल्ममा चाहिँ तपाईँको कुन गीतबाट चाहिँ अगाडि बढ्यो कि? सुरुको गीत
अब सबभन्दा अगाडि मेरो गीत चाहिँ अब सुनकै गागरीको गीतहरू मैले चाहिँ अब यो चाहिँ आधुनिक, यो खासै यो चले छैन।
होइन, त्यो गाउँ न, त्यो गाउँ कतिको चलेको गीत हो यो?
अब यो हजुर, यो आधुनिकै गीत जस्तो हो, अब धार्मिक पनि छ।
जस तपाईँलाई चाहिँ सुरु गरेको थियो। ल सुरु हुन्छ, गाउँ
मैले अब सरलाई म एकदम पुरानो मौलिक म गीत चाहिँ सुनाउनु चाहिँ इच्छुक छु।
हुन्छ।
हाम्रो चाहिँ एउटा दोलखा नेपालको चाहिँ जुन एउटा ऐतिहासिक छ, यो युद्धमा चाहिँ परेको गीत यसो छ। उत्तर बहादुरे चढाले रे कुमार हो सपरहु भरिहारे दोलखा रे नेपाल सपरहु। गीत चाहिँ अब यो लामो छ, हाम्रो तर के अरे शब्द यही नै हो। यो भन्नु खोजेको दोलखामा चाहिँ हाम्रो नेपालमा भनौँ न अब तिब्बती अब कुन चाहिँ अब देशले चाहिँ आक्रमण गरिरहेको थियो, अनि चितवनबाट चाहिँ भार बोकेर हिँडेर त्यहाँसम्म 3-4 दिनको बाटो हिँडेर चामल चिउरा तरकारीहरू पुर्याउन चाहिँ जान्थ्यो। यसको चाहिँ विषय यही नै हो।
ओके, म थोरै अब कुराकानी टुङ्ग्याउँछु होइन। जस्तो यतातिरको थारू कल्चर, यतातिरको थारू भाषा र तपाईँको पश्चिमतिरको थारू कल्चर चाहिँ फरक भन्छन् क्या, यो के हो, के बुझ्नु भएको छ तपाईँले?
यो कुरो के रहेछ भने खासरी हामी 100 जना लाइनमा बस्यौँ, एकजनालाई एउटा शब्द भनिदियो, त्यो शब्द उसलाई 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 भन्दा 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 त्यो शब्दै बिग्रिन्छ। अनि त्यसो हुनाले चितवनको एउटा चाहिँ मेन एउटा चितवन भनेको यो पूर्व चितवन हो। अनि अरू अरू चाहिँ परगनाहरू हो, माडी परगना, सजोट परगना, यता अब विलोद परगनाहरू, मेन चाहिँ राजधानी यो चितवन हो चितवनको चाहिँ।
मेन ठाउँ चाहिँ चितवन भयो।
अनि त्यसपछि चितवनको अलिकता फरक छ, अनि त्यसपछि सजोटको अलिक फरक छ, गैडारको अलिक फरक छ, माडीको अलिक फरक छ। थोरै थोरै फरक फरक हुँदै हुँदै धेरै टाढा गएपछि अनि धेरै फरक हुने कारण त्यही नै हो।
हस्, केही समय अगाडि
राणा।
अल्मोडाले चाहिँ तपाईँको गीत पनि लिनुभएको थियो होइन, होरिया होरिया होइन, र चर्चित पनि भयो होइन।
हजुर हजुर हजुर
कसरी चाहिँ तपाईँले कसरी दिनुभयो होइन, कस्तो लागिराखेको छ, किन दिनुभयो, थोरै अलिकति चर्चा गरौँ न।
हजुर। उहाँ चाहिँ पश्चिमबाट आउनुभयो, अनि त्यसपछि यहाँ थारु गीत चाहिँ चितवनको लिनु पर्यो भनेर चाहिँ कुराहरू चाहिँ गर्नुभएको रहेछ।
समावेश गर्नु पर्यो।
अनि मलाई साथीहरूले देखाइदिनु भयो, हाम्रो विका महतोजीलाई कन्ट्याक्ट गर्नु भनेर। अनि उहाँले चाहिँ नम्बर पनि पाउनुभयो अनि बोलाउनु भयो। अनि यही सौरा नै हामीले चाहिँ एउटा गीत रेकर्ड गऱ्यौँ। मलाई के भन्नुभयो, थारु गीत दिनुहोस् है, अन्यथा फेरि अरू शब्दहरू नमिसाउनुहोस्, मलाई मुद्दा हाल्छ भनेर भन्यो। अनि त्यही पनि उहाँले कागज गराउनु भयो, कसको गीत कसले दिएको भनेर, भोलि पर्सि मलाई मुद्दा हाल्यो भने त देखाउनु पर्यो भनेर कागज पनि गरेको थियौँ। यसको चाहिँ केही अब रोयल्टी आयो भने तपाईँ पनि यसको चाहिँ हकदार है, हिस्सेदार है भनेर भन्नुभयो उहाँले। त्यतिखेर कागज पनि गरायो। अनि त्यसपछि मैले के गीत गरौँ त, अनि मैले चोइस गराएँ 4-5वटा गीत। अनि उहाँले चाहिँ चोइस गर्नुभयो यही होरिया होरिया, होरिया होरिया गीत चाहिँ हाम्रो, हजुर मेरो गीत हो हजुर।
यो तपाईँको गीत हो त्यो थारू गीत
अनि मेरै गीतमा मैले गाएको पनि फेरि उहाँले पनि फेरि आफैले पनि गाउनुभएको छ।
गाउनुभयो, मिक्स गर्नुभयो होरिया होरिया।
हजुर, गीत चाहिँ कस्तो छ नि, बाबा लगावे केरवा केरजनिया हाम्रो लागिरहे लागिरहे हो लागिरहे, केरजनिया हाम्रो लागिरहे, होरिया होरिया। यही नै छ क्या गीत।
यही
हजुर हजुर।
हजुर, यी गीत यही नै हो। हस् त, धन्यवाद।
Thank you so much, thank you.